माओवादी स्थायी कमिटी बैठक बस्दै सरकारमा जाने मन्त्रीबारे छलफल जारी। सहमति कार्यान्वयनमा विप्लवको दौडधुप। काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले दिए राजीनामा। महामारी प्रभावित उद्योग व्यवसाय बचाउन राहत प्याकेज ल्याउने प्रमको घोषणा। पेरिस डाँडामा माओवादी स्थायी कमिटी बैठक सुरु। राष्ट्रपतिको निर्णय सुदृढ एकताले राष्ट्रिय भावनालाई अझै बलियो बनाउँछ। राजीनामा दिएका भीम रावललाई भेट्न टोखा पुगे वरिष्ठ नेता माधव कुमार नेपाल। न्यूनतम साझा कार्यक्रम छिट्टै तय गर्न सत्ता गठबन्धनलाई माओवादी केन्द्रको आह्वान। एमाले सोध्यो 22 सांसदलाई स्पष्टीकरण, विश्वासको मतबारे मौन। मधेसका मुद्दा सम्बोधन गर्न प्रधानमन्त्री देउवालाई जसपा अध्यक्ष ठाकुरको आग्रह। भारतमा फोन जासुसी तरङ्ग नेपालसम्म। उत्तेजक गतिविधि रोकेर पार्टी एकताको कामलाई अगाडि बढाउन खनाल नेपाल समूहको ओलीलाई आग्रह। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज साउन 7 गते आज दिनभर राजनीतिका विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ बिहानै उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूले नेताहरू विरुद्ध नाराबाजी रोकेर एकताको कामलाई अगाडि बढाउन अध्यक्ष केपी शर्मा ओलीलाई ध्यान आकर्षण गराएका छन्। दर्शकबिन बानेश्वरमा बुधबार बसेको खनाल नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले एकताका लागि वार्ता 10 बुँदे सहमति भएको अवस्थामा सांसदहरूलाई स्पष्टीकरण सोध्ने काम गलत भएको निष्कर्ष निकालेका छन् भने छलफलमा सबैको जोड एकतामा रहेको छ। एकता वार्ता चलिरहेको 10 बुँदे सहमति भएको अवस्थामा स्पष्टीकरण सोध्ने वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी गर्दै पुतला जलाउने साथै सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने, उनीहरू विरुद्ध उत्तेजित गतिविधि नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्ने माधव समूहले निर्णय गरेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवासँग जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्तो ठाकुरले भेटवार्ता गरेका छन् भने प्रधानमन्त्री निवास बालुवाटारमा बिहान भएको भेटमा जसपाका अध्यक्ष ठाकुरले प्रधानमन्त्री देउवालाई विश्वासको मत प्राप्त गरेकामा बधाई ज्ञापन गर्दै प्रतिबद्धता जनाए अनुरूप मधेसका मुद्दालाई सम्बोधन गर्न प्रधानमन्त्री देउवालाई आग्रह समेत गरेका छन्। दर्शकबिन प्रधानमन्त्रीसँगको भेटमा पार्टीले उठाएका मुद्दालाई यथावत चाँडो सम्बोधन गर्न आग्रह गरेको ठाकुर निकट एक नेताले जानकारी दिएका छन्। यसअघि मङ्गलबारमा जसपा अध्यक्ष ठाकुर मन्त्रीको कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा प्रतिबद्धता जनाए अनुरूपका विषय चाँडो पुरा गराउन माग समेत गरेका थिए। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 को महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान गरेका छन् भने बुधबार नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा प्रधानमन्त्री देउवाले नेपाललाई कोभिड-19 महामारीबाट मुक्त गर्नका लागि उद्योग तथा व्यापारीहरूले सहयोग गर्नुपर्ने धारणा राखेका छन्। उनले कोभिड-19 महामारीको समस्या समाधान गर्नु सरकारको कर्तव्य भएको उल्लेख गर्दै महामारी नियन्त्रणमा उद्योग व्यापारीहरूले हातेमालो गरे छिट्टै मुक्त हुन सकिन्छ भन्ने सहयोगका लागि आह्वान गरेका छन्। उनले भनेका छन्, कोभिडको जो समस्या यो समस्या समाधान निम्ति नेपालका उद्योगपति व्यवसायीहरूले सहयोग गर्नुपर्ने भन्ने धारणा रहेको व्यक्त गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद अमरेश कुमार सिंहले राजीनामा दिएका छन् भने पार्टीभित्रको विवादलाई लिएर सिंहले बुधबार सांसद पदबाट राजीनामा दिएका हुन्। उनले सभामुखलाई बुझाउँदै राजीनामा पत्र प्रधानमन्त्री समेत रहेका देउवालाई बुझाएका छन् भने पार्टीको प्रदेश 2 मा उपसभापति विमलेन्द्र निधिको काम र व्यवहारप्रति सांसद सिंहले असन्तुष्टि समेत जनाएका छन्। सिंह सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित भएका थिए भने उनले। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देऊवा र नेकपा चन्द समूह बीच छलफल भएको छ भने बुधबार दिउँसो प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा दुई पक्षबीच ओली सरकारसँगको 3 बुँदे सहमति कार्यान्वयन र नेकपाका नेता कार्यकर्ताले रिहाईको छलफल समेत गरेका थिए। दर्शकबिन देशको राजनीतिक समस्या विषयमा बहस गर्दै जाने विषयमा छलफल भएको भन्दै चन्द समूहका नेता खड्गबहादुर विश्वकर्माले भने सरकारमा 3 बुँदे सहमतिको कार्यान्वयनमा सकारात्मक र भेटवार्ता प्रभावकारी र महत्त्वपूर्ण भएको बताएका छन्।
तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा गत फागुन 20 गते चन्द समूह र सरकारबीच 3 बुँदे सहमति भएको थियो भने उक्त सहमतिपछि नेकपा महासचिव नेत्रविक्रम चन्द खुल्ला राजनीतिमा आएका थिए। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री देउवा, गृहमन्त्री बालकृष्ण खाँड, नेकपा महासचिव चन्द, नेताहरू विश्वकर्मा, धर्मेन्द्र बास्तोला लगायतका नेताहरू सहभागी भएका थिए। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पार्टी उपाध्यक्ष भीम रावललाई भेट्न उनको निवास टोखा पुगेका छन् भने बुधबार दिउँसो बानेश्वरमा बसेको स्थायी कमिटी सदस्यको छलफलमा उपस्थिति नभएपछि रावललाई भेट्न नेपाल उनको निवास गएका हुन्। गत आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने वा नदिने भन्नेमा नेपालसँग विवाद भएपछि रावलले सोही दिन सांसद पदबाट राजीनामा दिएका थिए। यद्यपि उनको राजीनामा स्वीकृत भएको छैन भने नेपाल र रावलबीच कार्यदल तहमा भएको 10 बुँदे सहमतिका विषयमा पनि विवाद भएको छ। नेपालको पक्षबाट रावल संयोजक रहेको कार्यदलले पार्टी एकताका लागि असार 27 गते 10 बुँदे सहमति गरेको थियो भने तर सहमतिमा नेता नेपालले असहमति जनाएका थिए भने भेटमा यिनै विषयमा छलफल भएको नेपालको सचिवालयले जानकारी गराएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदसँग स्पष्टीकरण माग गरेको छ भने तर स्पष्टीकरणमा माग गरेको पत्रमा विश्वासको मतबारे केही उल्लेख गरेको छैन। पार्टी निर्णय विपरीत विपक्षी गठबन्धनमा सामेल भएको पार्टी विरुद्ध भेला तथा गुटगत गतिविधि गरेको लगायतका विषयमा स्पष्टीकरण माग गरेको छ भने गत सोमबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले 22 सांसदसँग 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय गरेको छ। सोही निर्णय अनुसार 22 सांसदलाई साउन 4 र 5 गतेको मिति राखेर बुधबार मात्रै पत्र पठाएको छ भने तर नेपाल पक्ष बुधबार बसेको स्थायी कमिटी बैठकले स्पष्टीकरण सोध्नु भनेको पार्टी एकतामा भाँजो हाल्ने काम भएको निष्कर्ष निकालेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको छ भने जारी बैठकमा मन्त्री परिषद विस्तार, सरकारको प्रभावकारी सञ्चालन र सङ्गठनात्मक विषयमा छलफल हुने एक नेताले जानकारी दिएका छन्। आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत पाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको तयारी गरेको छन् भने मन्त्री परिषदमा पार्टीका तर्फबाट पठाउने नाममा विषयमा पनि बैठकमा छलफल हुने भएको छ। सर्वोच्च अदालतले 28 असारमा प्रतिनिधि सभा पुनर्स्थापन गर्दै देउवालाई प्रधानमन्त्री बनाउन परामर्श दिएको थियो भने अर्को दिन असार 29मा प्रधानमन्त्रीसँगै काङ्ग्रेस र माओवादीका दुई दुई सांसदले शपथ लिएका छन्। हाल 5 सदस्यीय मन्त्री परिषदलाई तत्काल विस्तार गर्ने प्रधानमन्त्री देउवाको योजना छ भने तर सत्ता गठबन्धनमा रहेको दलहरूबीच मन्त्रालयको भागभन्डा मिलेको छैन भने दलहरूभित्रै पार्टी आकांक्षी धेरै रहेको शीर्ष नेताले दबाब दिएका छन्।